पहिलो राष्ट्रिय एकताको महाधिवेशन, पहिलो महाधिवेशन हुन गइरहेको छ। र यो एकता किन भनेको भन्दाखेरि धेरै पहिला यहाँहरूलाई थाहा नै हो भएको कुरा हो। मधेस आन्दोलनद्वारा स्थापित या जन्मिएको, सङ्घर्षबाट जन्मिएको मधेसी जनअधिकार फोरम, जसले यो मुलुकमा सङ्घीयता, समावेशिता, पहिचान र गणतन्त्रको स्थापनामा महत्त्वपूर्ण योगदान निर्वाह गरे। पछि गएर धेरै पार्टीहरू यसमा समाहित हुँदै गए। यहाँहरूलाई म स्मरण गराउन चाहन्छु कि हामीले 56 सालतिर वीरगञ्जमा मधेसी जनअधिकार फोरमको राष्ट्रिय महाधिवेशन गरेका थियौँ। त्यसपछि धेरै पार्टीहरू, सङ्घीय समाजवादी पार्टी, जनमुक्ति पार्टी, खस राष्ट्रिय पार्टी लगायतका थुप्रै पार्टीहरू यसमा समाहित हुँदै आए र ती सबै पार्टीका प्रतिनिधिहरू, नेताहरू यहाँ हुनुहुन्छ। र यो अधिवेशन त्यस अर्थमा पनि एकताको महाधिवेशन। अब यस महाधिवेशनमा 3 दिन चल्ने हामीले अनुमान गरेका छौँ, 28, 29 र 30 गते। 28 गते दिउँसो खुला सत्र हुनेछ, उद्घाटन समारोह, र बेलुकादेखि बन्द सत्र सुरु हुनेछ। र यो महाधिवेशनमा 7वटा प्रदेशबाट, 77वटा जिल्लाबाट लगभग 1300 जना प्रतिनिधिहरू आउनुहुने भाग लिनुहुनेछ। र सबै जिल्लाहरूमा, केन्द्रमा, जिल्लामा, केन्द्र स्तर, प्रदेश स्तर र जिल्ला स्तरमा र निर्वाचन क्षेत्रको स्तरमा समेत पार्टीले निर्वाचन समिति निर्माण गरेको थियो र त्यो निर्वाचन समिति गठनहरू भए र तिनले निर्वाचित गराएका सबै जिल्लाहरूमा करिब करिब 1300 प्रतिनिधिहरू र दुई थरीका प्रतिनिधिहरू छन्। एक समितिगत प्रतिनिधि, समितिलाई दिएको कोटाका आधारमा र संसदीय निर्वाचन क्षेत्रमा भएका पार्टीका सदस्यहरू, सङ्गठित सदस्यहरूले निर्वाचन गरी पठाएका प्रतिनिधिहरू गरी लगभग 1300 जति प्रतिनिधिहरूले भाग लिनुहुनेछ र 77वटा जिल्ला र 7वटा प्रदेशमा हुनेछ। र यस महाधिवेशनमा मित्र राष्ट्र भारतका इन्डियन नेसनल कङ्ग्रेस, जनता दल अनि राष्ट्रिय जनता दल र समाजवादी पार्टीका प्रतिनिधिहरू, अतिथिहरू अनि मलेसियाकाबाट डेमोक्रेटिक एक्सन पार्टी, भारतका समाजवादी, Richard Spanish Socialist Workers Party, त्यसै गरिकन स्पेनका सोसलिस्ट पार्टी, अजरबैजानका न्यू अजरबैजान पार्टी र सोसलिस्ट चाहिँ के अरे सोकड्याम, जो चाहिँ प्रोग्रेसिभ एलायन्स भन्ने एउटा इन्टरनेसनल सोसलिस्ट प्रोग्रेसिभ फोर्सहरूको इन्टरनेसनल अर्गनाइजेसन हो, तिनका एसिया पेसिफिक कोअर्डिनेटर, इन्डोनेसिया लगायतका विभिन्न देशका चाहिँ प्रोग्रेसिभ र समाजवादी पार्टीहरू लगायतका अन्य डेमोक्रेटिक पार्टीहरूका प्रतिनिधिहरू आउने, कतिपय आज आइपुग्ने काठमाडौँमा आइपुग्ने ती प्रतिनिधिहरू आउनुहुनेछ। र यो महाधिवेशनमा यहाँहरू सबैको सक्रिय सद्भाव सहयोगको अपेक्षा हामी गर्दछौँ। अब यो महाधिवेशनमा जनता समाजवादी पार्टी नेपालको राजनीतिक वैचारिक दस्तावेज, नीतिगत दस्तावेज निर्माण हुन्छ, दस्तावेज पेश हुन्छ, छलफल निर्माण हुनेछ। त्यसका साथसाथै अन्य डकुमेन्टहरू दोस्रो दिनमा र तेस्रो दिन चाहिँ 30 गते निर्वाचन सत्र हुनेछ। केन्द्रीय समिति, केन्द्रीय कार्यकारिणी समिति र केन्द्रीय निकायहरूका निर्वाचन तेस्रो दिन हुने कार्यक्रम रहेको छ। अब यसपछि अहिले हाम्रो ध्यान सरकारको गतिविधितर्फ केन्द्रित भएको छ। सरकारले 11वटा देशका राजदूतलाई, कतिपय राजदूतहरू भर्खर काम सुरु गरेका थिए, भारत लगायत 11वटा देशका राजदूतलाई बोलाएर, एकैपटक बोलाएर यो कूटनीतिक मर्यादा र त्यस मर्यादाको त उल्लङ्घन गरेकै हुन् र हाम्रो नेपालको अन्तर्राष्ट्रिय छविलाई समेत खराब बिगार्ने काम गरेको छ। कतिपय मुलुकमा त लाजमर्दो भएको छ। जस्तो उदाहरणको लागि भोलि भारतको प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा निम्तो पूर्ण प्रधानमन्त्री जाने तर भारतको राजदूतलाई एक दिन अगाडि फिर्ता बोलाउने, यो भनेको अत्यन्तै गलत हरकत हो। यो कूटनीतिक मर्यादाको अति नै विपरीत हुनका साथसाथै अन्तर्राष्ट्रिय जगतमा देशैलाई बदनाम गर्ने खालका प्रवृत्ति हो। त्यस कारणले यो काम गलत हो। यसको चाहिँ हाम्रो पार्टी यो हरकतको विरोध गर्दछ। अब किन गर्यो होला भन्दाखेरि अब भागभन्डा मिलाएर नियुक्ति गर्ने होला, कस्ता कस्ता मान्छे नियुक्ति गर्ने होला, त्यसका लागि मात्रै नितान्त गलत मनसायका साथ यो कार्य गरिएको। र अहिले अब बर्खा सिजन सुरु हुन लागेको छ। सरकारको ध्यान किसानहरूलाई मल खाद सिँचाइ तर्फ जानुपर्दछ। त्यसलाई मल खाद मगाउनका लागि स्टोर गर्नलाई अहिले सरकारले चुकिसकेको छ। मल खाद फेरि हाहाकार हुने। अर्को उखुका किसानहरू अहिले ठाउँ ठाउँमा अत्यन्त कठिन समस्यामा परेका छन्। झन् दुधको किसानहरूले त दुध जम्मा गरेको 6-7 महिनादेखि अहिलेसम्म भुक्तानी नै पाएको छैन। अरबौँको भुक्तानी दुधका किसानहरूले, उखु किसानले, यिनीहरूलाई उखु किसान र दुध किसानलाई तुरुन्त पेमेन्ट सरकारले गर्नुपर्छ। दुध लियो तर महिनौ भइसक्यो पेमेन्ट गर्दैन। पेमेन्ट नगरिसकेपछि किसानको बेहाल अवस्था भएको छ। त्यस कारणले सरकारले तुरन्त उखु किसान र दुध किसानहरूको पेमेन्ट गरेर र मल खादको व्यवस्था गरेर चाहिँ के भन्दाखेरि किसानहरूलाई राहत दियोस्। भर्खरै सरकारले बजेट ल्याएको छ। अब यो बजेटले के के गर्छ के के गर्दैन भन्ने विस्तृतमा जानुभन्दा पनि पहिलाभन्दा बढी आग्रह र पूर्वाग्रहले प्रेरित बजेट छ। मधेस प्रदेशकै उदाहरण दिने हो भने, तराईकै उदाहरण दिने हो भने सबभन्दा ठुलो जनसङ्ख्या भएको प्रदेश मधेस प्रदेश, मानव विकासको सूचकाङ्कमा सबभन्दा पछि परेको प्रदेश मधेस प्रदेश, शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा पछि परेको प्रदेश मधेस प्रदेश। होल भूगोलमा हेर्दाखेरि तराई, मधेस प्रदेशलाई सबभन्दा बढी पछाडि परेको, सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेशमा सरकारले सबभन्दा कम बजेट मधेस प्रदेशलाई छुट्याएको छ। यो भनेको अहिलेको सरकार मधेसमा विकासलाई आफ्नो विकास ठान्दैन, मधेसी जनतालाई आफ्नो ठान्दैन र यहाँको विकासमा लगानी गर्न हिचकिचाउँछ, कन्जुस्याइ गरेको छ। यो बजेट मधेस तराई विरोधी बजेट हो। तराईको होल विकासको खर्चमा हेर्ने हो भने मेचीदेखि महाकालीसम्म विश्लेषण गर्दाखेरि विकास बजेट 12% पनि पर्दैन। यानि यो बजेटले कहिले यही तरिका रह्यो भने तराई मधेसको विकास हुन्न, तराई मधेसको विकास हुन सकेन भने देशको विकास हुँदैन। हामी के भन्छौँ भन्दाखेरि जुन ठाउँमा चाहे त्यो कर्णाली होस् या मधेस होस् या अन्य भूभाग होस्, जहाँ मानव विकासको सूचकाङ्क पछि छ, जहाँ गरिबी ज्यादा।